तिमीले पनि माया गर्थ्यौ, मैले त झन् धेरै गर्थे, तर आज छुट्नु पर्यो रुँदै रुँदै रुँदै।
यहाँको विचारमा प्रेम के हो?
प्रेममा अब प्रेम चाहिँ मान्छेलाई चाहिने अपरिहार्य एउटा चिज जस्तो लाग्छ मलाई, होइन। अब त्यो प्रेम भन्ने चिज अब केटाकेटीसँग पनि हुनसक्छ, आमा परिवारसँग पनि हुनसक्छ, सबैसँग हुन्छ। जीवन जिउनको लागि एउटा राम्रो आधार हो प्रेम जस्तो लाग्छ मलाई। रोल्पा भनेपछि आफै पनि भौगोलिक हिसाबले पनि एकदम दुर्गम ठाउँ र त्योबाट त्यति बेलाको रोल्पाबाट काठमाडौँ आउँदाखेरिका सङ्घर्षका दिनहरू, त्यो दुःखका दिनहरू सम्झिँदाखेरि कहानी जस्तो लाग्छ, कहानी जस्तो लाग्छ। धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो यो ठाउँसम्म पुग्नको लागि।
नमस्कार दर्शकबिन, गोल मिडिया अनलाइन टिभीको कार्यक्रम सङ्गीत सहारीमा प्रस्तुतमा अशोक ओली परिवर्तन। दर्शकबिन, आजको श्रृङ्खलामा हामी लोकप्रिय गायक लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हरि डाँगीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई कार्यक्रम सङ्गीत सहारीमा।
धन्यवाद। गोल मिडियाको अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार गायक सर्जक हरि डाँगीको नमस्कार टक्र्याउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आजभोलिको यहाँको समय कसरी बितिराखेको छ?
आजभोलिको मेरो समय गीत सङ्गीतमा प्लस आफ्नो काम व्यवसायमा नै बितिरहेको छ।
खास गरी तपाईँ रोल्पामा जन्मथलो बनाउँदै काठमाडौँमा कर्मथलो बनाएर अहिले राजधानीमा निकै लामो समयदेखि बस्दै आउनु भएको छ र गीत सङ्गीतको क्षेत्रमा आफ्नो एउटा खालको फराकिलो परिचय बनाइसक्नु भएको छ र तपाईँले सयौँ गीतहरू गाउनु भएको छ। त्यसमध्ये पनि झल्को आयो र रोयो निर्माए धेरै लाखौँ श्रोताहरूको मन जित्न सफल भएको छ। हामी सुरुमा यो गीत सुन्न चाहन्छौँ यहाँबाट।
धन्यवाद। र यो गीत मेरो लागि जीवनको एउटा हरि डाँगी भनेर चिनाउने गीत पनि हो र म थोरै गाउन कोसिस गर्छु र सम्पूर्ण यो गोल मिडिया अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि सुनाउन चाहन्छु। मायालाई आँसु भेल पाए, पाउनु भन्दा धेरै चिज गुमाए, झल्को आयो र रोए निर्माया, रोए निर्माया, रोएको मन बुझ्छ कि भनेर तिम्रै तस्बिर छोए निर्माया। म आफै मान्छेमा पनि हेर्दाखेरि चाहिँ अलिक सेन्टिमेन्टल टाइपको र मलाई अलिक बढी मेलोडियस टाइपको गीतहरू मनपर्छ, होइन। अब माया अरू साथीभाइहरूको देखेर आफै परिरहेको भन्दा पनि माया साथीभाइहरूको देखेर विवेकान्त गीतहरू अनि अलिक मेलोडियस टाइपको गीतहरू बनाउन मन लागेका गीतहरू र मेरो अधिकांश गीतहरू मलाई यस्तै गीतहरू मेलोडियस गीतहरू बनाउन मन लाग्छ। त्यही भएर मैले त्यसरी सिर्जना गरेका गीतहरू हो।
जस्तो यहाँले आफूलाई म एकदम भावुक टाइपको भनेर कुरा गरिराख्नु भएको छ, हेर्दा निकै ह्यान्डसम पनि हुनुहुन्छ, शरीरलाई पनि निकै ब्यालेन्स राख्नु भएको छ। यहाँले केटीप्रति अथवा प्रेमप्रति कतिको यो चासो राख्नुहुन्छ र लाइन मार्ने गर्नुहुन्छ?
होइन, यस्तो हो, यो एउटा उमेर हुँदाखेरि वयस हुँदाखेरि अब त्यो बेला भयो होला, त्यो मान्छेको एउटा प्राकृतिक नियम नै हो। तर पछिल्लो समयमा अब म आफू चाहिँ अब हरेक कुरामा चाहिँ अलिकति व्यस्त भएको हुनाले मेरो आफ्नो शरीर स्वास्थ्यको लागि पनि, मेरो आफ्नो मेन्टेन गर्नको लागि पनि म जहिले पनि एकदम कन्सियस हुन्छु मेरो शरीरको लागि। माया प्रेम भन्ने कुरा त अब त्यो उमेरमा भयो होला। अब यति बेला चाहिँ मेरो हरेक व्यवसायमा परिपक्व जस्तो, अब अरू लेडिजहरूले कुनै केटीहरूले देख्ने मन पराउने त्यो आफ्नो पाटो छ, तर मेरो आफ्नो व्यवसाय मेरो आफ्नो कामप्रति म जहिले पनि जेन्युनली अगाडि बढ्छु।
शारीरिक आकर्षण एउटा त्यो पर्सनालिटी बनाउनु भएको छ, तर व्यवसाय र आफ्नो जुन तरिकाले लभलाई अभिव्यक्त गर्नुपर्ने हो त्यसलाई सीमामा राखेर अगाडि बढाइराख्नु भएको छ।
एकदम, एकदम।
जीवनमा खास गरी यहाँले फेरि पनि विवेकान्त गीत एकदम रोएको जुन एउटा खालको जुन प्रेम गरेर छोटेको वियोगान्त प्रेमिकालाई समर्पित जस्तो गीत यहाँले बजारमा ल्याउनु भएको छ। हामी यो गीतको सफलताको शुभकामना दिन चाहन्छौँ र खास गरी म अलिकति यो गीत सङ्गीत क्षेत्रको कुराहरू, तपाईँ लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य भएको हुनाले यो गीत सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवनयापन गराउन कतिको सजिलो छ या सम्भावना छ या चुनौती, यो विषयलाई अलिकति प्रश्न दिनुहोस्।
सबभन्दा पहिले त कलाकार कुन हिसाबले यो फिल्डमा लागेको छ भन्ने कुरामा भर पर्छ। जस्तै मान्छे रहरले लाग्यो कि उसको प्रोफेसनली लाग्यो, रहरले लागेको मान्छेलाई गाह्रो छ र प्रोफेसनली लाग्यो भने अब सुरुवातको दिनमा अहिलेका डिजिटल टेक्नोलोजीका आधारमा गर्ने हो भने अलिकति मेहनती भएर गऱ्यो भने सजिलो पनि छ। तर यो कम्पिटिसनको जमानामा अब धेरै कलाकारहरू हुनुहुन्छ, एल्बम दिनमा धेरै निक्लन्छ र अरूभन्दा अलिक भिन्न तरिकाले गीत सङ्गीतमा केही सिकेर, केही बुझेर, केही जानेर आयो भने पछिल्लो समयमा गीत सङ्गीतमा बाँच्नलाई त्यति गाह्रो छैन। तर त्यसको चाहिँ मेन कुरा चाहिँ आफूले गीत सङ्गीतको बारेमा धेरै कुरा अध्ययन गरेर दर्शक श्रोताहरूले कस्तो गीतहरू मन पराउनुहुन्छ र यो अहिले कम्पिटिसनको जमानामा एकले अर्काको प्रति, कलाकारप्रति कसरी गीत निकाल्ने, कसरी राम्रो गीत निकाल्ने भनेर सोचेर गऱ्यो भने गीत सङ्गीतमा अब दुवै कुराहरू छ, त्यसमा भर पर्छ कसरी यो कलाकार फिल्ममा लागेको छ भन्ने कुरामा चाहिँ भर पर्छ।
जस्तो यहाँले त हरि डाँगीको जुन एउटा लोकप्रिय गायक, राष्ट्रिय गायकको परिचय बनाउनु भएको छ, खास गरी तपाईँ कसको प्रेरणा पाएर यहाँसम्म सफलता हासिल गर्न सक्नुभयो?
सर्वप्रथम त मेरो सानैदेखि पनि रुचि हो। म आफू पनि एकदम खेलप्रति रुचि र साहित्यतर्फ रुचि। आफै जिल्लामा हुँदाखेरि पनि विभिन्न साहित्य कार्यक्रममा पनि प्रथमहरू भइयो, कविता प्रतियोगितामा। र प्रेरणा भन्ने कुरा परिवारबाट स्वतः रूपमा परिवारबाट साथ सहयोग पाएर नै यो फिल्डमा आइयो। र त्यसपछिका यो क्षेत्रमा आइसकेपछि मलाई काठमाडौँसम्म ल्याउने हाम्रो एकजना रोल्पामै हुनुहुन्थ्यो कर्साप लवकुमार रायमाझी सर, उहाँलाई मैले धेरै सम्झिन चाहन्छु। उहाँले काठमाडौँसम्म आइपुगे र त्यसपछि काठमाडौँ आएपछि धेरै साथीहरूसँग मलाई एउटा सजिलो के भयो भन्दाखेरि म आफू पनि धेरै साथीहरूसँग मिल्ने स्वभावको भावनाले अब धेरै हाम्रा महेन्द्र गौतम, अब करण न्यौपाने जस्ता धेरै कलाकारहरूसँग नजिक भइयो होइन। अब सुभाष रेग्मीदेखि लिएर एउटा कम्पनी चलाएर बसिरहेका धेरै सर्जकहरूसँग, धेरै अग्रज व्यक्तिहरूसँग भेट भएपछि मलाई चाहिँ यो फिल्डमा ल्याउनलाई, यो फिल्डमा अगाडि बढ्नलाई अलिक सहजता रूपमा भास लाग्छ मलाई।
जस्तो यहाँले जुन एउटा खालको यो वातावरण अनुसार घुलमिल हुने र सबैको सहयोगले अगाडि बढेको कुरा गर्नुभएको छ र सबभन्दा पहिलो कुरा आफ्नो इच्छा शक्ति भएको कारणले गर्दा नै यहाँसम्म आएको कुरा यहाँले राख्नुभयो। अब यसरी यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्ने अथवा चाहिँ तपाईँको जस्तै परिचय बनाउन खोज्ने नयाँ स्रष्टाहरू, नयाँ प्रतिभाहरूलाई यहाँको सल्लाह सुझाव के छ?
सर्वप्रथम त मैले अघि नै पनि टुङ्गाइसकेको छु र यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिले केही कुरा अध्ययन हुनैपर्छ, सङ्गीतको बारेमा ज्ञान हुनैपर्छ है। र अहिलेको यो कम्पिटिसनको जमानामा आफूले कस्ता किसिमका एल्बमहरू बजारमा प्रस्तुत गर्ने होइन, र आफू अनुसारको पनि धेरै कुराहरू हुन्छ। र अलिकति गीत सङ्गीतको बारेमा अध्ययन गरेर आउनुभयो भने धेरै सजिलो हुन्छ। र मैले गर्न सक्ने, अब म आफै पनि दोहोरी साँझ सञ्चालन गरेँ, 7-8 वर्ष सञ्चालन गरेँ, धेरै कलाकारहरू उत्पादन गरियो र मेरो तर्फबाट पनि कुनै नयाँ कलाकारलाई हामीले सक्ने सहयोग गर्छौँ। जस्तै रोल्पा कलाकार समाज हामीले गठन गरेका छौँ। पहिले हामीले काठमाडौँ आउँदा जुन किसिमको दुःख कष्ट भोग्नु पर्यो, दोहोरी साँझमा काम गर्नेदेखि लिएर एल्बम निकाल्नेदेखि लिएर त्यो किसिमको संस्था होस् भनेर हामीले चाहिँ अहिले रोल्पा कलाकार समाज गरेका छौँ र कुनै पनि ठाउँबाट आउने कलाकारलाई एउटा सल्लाह सुझाव दिएर पनि हामीले सहयोग गर्न सक्छौँ।
दर्शकवृन्द, आज हामी गोल मिडिया अनलाइन टिभीको कार्यक्रम सङ्गीत सहारीमा लोकप्रिय गायक, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हरि डाँगीसँग हामीले कुराकानी गरिरहेका छौँ। अब हामी हरि डाँगीले बजारमा ल्याउनु भएको निकै चर्चा पाएको गीत फुल राम्रो गुलाबको पातै हरियो, हामी यति बेला दर्शकवृन्दहरूलाई गीत सुनाउन चाहन्छौँ।
आँखैमा गाजल छ ओठैमा लाली, आँखैमा गाजल छ ओठैमा लाली, लगाउँछु माया जाल छौ कि त जाली, गुलाबको फुल रातो पातै हरियो, मै सोझो ठिटो बोल्छु म मिठो, मै सोझो ठिटो बोल्छु म मिठो, हे नौजाले कालीको फेला परियो, नौजाले कालीको फेला परियो।
आज हामीले लोकप्रिय गायक, लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हरि डाँगीसँग कुराकानी गर्दै गर्दा हामीले झल्को आयो र रोयो निर्मायादेखि हामीले दोषको गीतहरू सुन्दै गर्दा फेरि फुल राम्रो गुलाबको पातै हरियो सँगसँगै नौजाले मायाको फेला पनि परेको कुरा उल्लेख गर्नुभएको छ। नौजाले माया फेला पर्नु भएकै हो त?
होइन, गीत सङ्गीतमा अब यस्तै हो, एउटा लोकगीत भन्ना बित्तिकै समाजको एउटा दर्पण हो। समाजमा भएका केही कुराहरू चाहिँ उतारेर लोकगीतहरू, लोकसङ्गीतहरूले त्यसको प्रतिबिम्ब गर्छ। यसरी नै अब मान्छेहरू हेरेर समाजका कुराहरू लेखेर हामीले चाहिँ गीतहरू बनाएको यो चाहिँ।
तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
जीवन अब मान्छेको आफ्नो परिभाषा हुन्छ। मैले सङ्घर्ष, सुख दुःखको एउटा सङ्गम हो जीवन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जीवन जसरी जिउन सकिन्छ त्यहीलाई नै जीवन भन्न सकिन्छ।
जीवन एकदम।
यहाँको विचारमा प्रेम के हो?
प्रेममा अब प्रेम चाहिँ मान्छेलाई चाहिने अपरिहार्य एउटा चिज जस्तो लाग्छ मलाई, होइन। अब त्यो प्रेम भन्ने चिज अब केटाकेटीसँग पनि हुनसक्छ, आमा परिवारसँग पनि हुनसक्छ, सबैसँग हुन्छ। जीवन जिउनको लागि एउटा राम्रो आधार हो प्रेम जस्तो लाग्छ मलाई।
हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यहाँलाई यो कार्यक्रममा सहभागी जनाउँदा कस्तो महसुस लागिराखेको छ? छोटकरीमा राखिदिन अनुरोध गर्छु।
विशेष त म अत्यन्त खुसी छु। मेरा मनका कुराहरू यो अब गोल मिडिया अनलाइन टिभीबाट श्रोता दर्शकहरूसम्म पुर्याउने जुन अवसर हाम्रो अशोक भाइले दिनुभयो, अशोक भाइलाई पनि यो जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो टिमलाई नै मैले एकदम हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। यो टिभी जुन अहिले जुन चर्चा परिचर्चा छ हाम्रो यो अनलाइन टिभीहरू चलाउने, अनलाइन मिडियाहरू युट्युबमा जुन चलाउनुहुन्छ, यसले पनि एउटा राम्रो छाप छोडोस् दर्शक श्रोतालाई, म त्यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी अन्तमा यहाँले सयौँ गीतहरू गाउनु भएको छ, त्यो गीतहरूमध्ये अब अन्तमा एउटा गीत सुन्न चाहन्छु।
मैले चाहिँ धेरै पहिले निकालेको गीत जुन मेरो पहिलो एल्बम पनि हो, एउटा कुरा गर्नै पर्छ आखिर, म त्यो गीत प्रस्तुत गर्न चाहन्छु। हे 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 कति माया थाहा पाउँछौ गर्छु म, जुन दिन छोड्छौ त्यही दिनमै मर्छु म, एउटा कुरा गर्नै पर्छ आखिर, तिमीले भुल्न सजिलो होला खै, मैले भुल्न मर्नै पर्छ आखिर।
गोल मिडिया अनलाइन टिभीको कार्यक्रम सङ्गीत सहारीमा आफ्नो बहुमूल्य समय दिनुभएकोमा लोकप्रिय गायक, लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हरि डाँगीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म त्यसै गरी यो गोल मिडिया सम्पूर्ण परिवारलाई, विशेष अशोक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको अग्रिम शुभकामना र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मैले।
दर्शकवृन्द, आजको श्रृङ्खला गोल मिडिया प्रालि गोल मिडिया अनलाइन टिभीको कार्यक्रम सङ्गीत सहारीबाट प्रस्तोता अशोक ओली परिवर्तन बिदा चाहन्छु। नमस्कार।